चीनले ताइवानलाई आफ्नो हिस्सा बनाउन चाहनुका पछाडि धेरै ऐतिहासिक, राजनीतिक, आर्थिक र सामरिक कारणहरू छन्। ऐतिहासिक दृष्टिले हेर्दा चीनले ताइवानलाई सदियौंदेखि आफ्नो भूभागको रूपमा लिने दाबी गरेको छ। 1939मा चिनिया गृहयुद्धपछि कम्युनिस्ट पार्टीले मुख्य भूमि चीन नियन्त्रणमा लियो भने राष्ट्रवादी पार्टी कुमिन्ताङ ताइवान सरेका थिए। त्यसैयता ताइवानले स्वतन्त्र शासन गर्दै आएको भए पनि चीनले कहिल्यै ताइवानलाई अलग देशको रूपमा मान्यता दिएको छैन र एक चीन नीति अन्तर्गत ताइवानलाई चीनको अविभाज्य हिस्सा मान्छ। सामरिक दृष्टिले ताइवानको स्थिति अत्यन्तै महत्त्वपूर्ण छ। ताइवान स्ट्रेट चीनको दक्षिण पूर्वी किनारसँग जोडिएको छ र यो क्षेत्र समुद्री मार्ग, सुरक्षा र रणनीतिक नियन्त्रणको हिसाबले महत्त्वपूर्ण छ। चीनको दृष्टिमा ताइवानमा नियन्त्रण राख्नु यसको सामरिक सुरक्षा र क्षेत्रीय प्रभुत्व सुनिश्चित गर्ने उपाय हो। आर्थिक र प्राविधिक पक्षमा ताइवान विश्वकै अग्रणी सेमिकन्डक्टर उद्योगको केन्द्र हो। आधुनिक प्रविधि, स्मार्टफोन, कम्प्युटर र अन्य इलेक्ट्रोनिक उत्पादनमा प्रयोग हुने चिपहरू ताइवानबाट नै व्यापक रूपमा आपूर्ति हुन्छन्। चीनले ताइवान नियन्त्रणमा लिँदा केवल राजनैतिक नभई प्राविधिक र आर्थिक फाइदाहरू पनि प्राप्त गर्न सक्छ। त्यसैले ऐतिहासिक दावी, राष्ट्रिय एकता, सामरिक सुरक्षा र प्राविधिक आर्थिक लाभको संयोजनले चीनलाई ताइवानमाथि आफ्नो नियन्त्रण कायम गर्न प्रेरित गरेको हो।